एकैछिन हेर्नुहोस् यो हरियो रायोको यो सुन्दर दृश्य। जति हेर्दा सुन्दर लाग्छ, खाँदा उति नै स्वादिष्ट हुने गर्छ।
नमस्कार सेवा तपाईहरू सम्पूर्णलाई। आज चाहिँ म बिहानै गाई दुहिसकेँ अनि त्यस पछाडि साग टिपेर लानु पर्यो भनेर चाहिँ नि म सागबारीमा पसेको। यो हरियो एकदम लोभ लाग्दो, यो हरियो देख्दा बिहानी पाखा एकदमै राम्रो पनि देखिन्छ यो हरियोहरू। अनि सो त्यही भएर आज एउटा छोटो भिडियो बनाउनु पर्यो, आलुबारीहरू देखाउँदै अनि हरियो सागहरू देखाउँदै अनि यो सबै कुराहरू देखाउँदै एउटा छोटो भिडियो बनाउनु पर्यो भन्ने मेरो दिमागमा आयो। सो त्यही भएर आज मैले एउटा छोटो भिडियो बनाउँदैछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि यस्तै भिडियोहरूको अपडेटको लागि बेल आइकनलाई पनि क्लिक गर्न पनि नभुल्नु होला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। देख्नु होला यो ब्याक साइडमा यहाँ चाहिँ गोठमा चाहिँ मेरो गाईहरू छ। मैले भर्खर गाई साई दुहिसकेँ, योभन्दा अगाडि पनि देखाइसकेको छु भिडियो। अब चाहिँ म यता यो सागहरू टिप्छु। ल हेर्नुहोस् त कस्तो हरियो छ, आहा कति लोभ लाग्दो छ। आमामामा, ल है। ल मैले चाहिँ साग टिपिसकेँ। अब चाहिँ म
यो चिसो मौसममा यो हरियो साग पकाएर खानुको मजा बेग्लै हुन्छ। हेर्दा जति सुन्दर देखिएको छ, खाँदा उति नै स्वादिष्ट अनि मिठो हुने गर्छ यो रायोको साग। ल हेर्नुहोस् त कति सुन्दर लाग्ने गर्छ हरियो रायोको बोटको यो दृश्य।
हेऱ्यो यो।
ल हेर्नुहोस्, यो हो आलु। आलु रोपेको छेउछेउमा रहेको सागको बिरुवा पनि उत्तिकै हरियो अनि आलुको बोटहरू निकै लोभलाग्दो हरियो देखिरहेको छ यो बिहानी पाखा। म यतिखेर तपाईँहरूलाई देखाइरहेको छु यो आलुको बगानहरू। ल हेर्नुहोस् त कति सुन्दर अनि हरियो देखिरहेको छ। यो भने गाजरको बोटको दृश्य देखाइरहेको छु अनि यो छेउमा रहेको यो भने लसुनको यो बरुवा तपाईँहरूलाई मैले देखाइरहेको छु। बिहानी पाखा देखिने यो दृश्यहरू निकै हरियो अनि लोभलाग्दा देखिरहेको छ। देखिँदा जति हरियो देखिन्छ उति नै मिठो हुने गर्छ यी रायोको साग। अनि हरियो देखिरहेको आलुले फलेको फलहरू उति नै स्वादिष्ट अनि मिठो हुने गर्छ। ल हेर्नुहोस् त कति सुन्दर देखिरहेको छ हरियो मुलायम आलुका बोट अनि रायोको सागहरू निकै सुन्दर लाग्ने गर्छ यो दृश्यहरू। यो हो भर्खरै रोपेको प्याजको बिरुवाहरू तपाईँलाई मैले देखाइरहेको छु। भर्खरै मात्रै रोपेको भएकै कारणले त्यति साह्रो हरियो अनि देखिएको छैन। त्यसो त भर्खरै रोपेको यी बिरुवाहरू केही हरियोहरू आउन अनि निकाल्न सफल भइसकेको छ यो मसिनो बिरुवाहरू।